प्रश्नको उत्तरमा
जेठ 14 गते 2080 सालको कि कुन सालको म कन्फ्युज छु।
अब हेरौँ, हाम्रो राजनीतिक एउटा प्रतिनिधिहरूले जो हामीले प्रतिनिधि पठाएको छौँ चुनेर, उहाँहरूले चाहिँ नि सही रूपमा अगाडि बढ्नु भन्ने केही होला, नभएदेखि we are desperate.
किरण चित्रकार र दुर्गालाल श्रेष्ठले पनि संविधान लेखन प्रक्रियाप्रति असन्तुष्टि नै जनाए।
यदि यस्तै हचुवातालकै संविधान बन्ने नाउँमा चाहिँ नि विध्वंस मच्यो भनेदेखि या यस्तै भइरह्यो भनेदेखि सायद चाहिँ नि हिजोसम्म सङ्घर्ष गरेको जुन लोकतन्त्रको लागि भन्ने हो भने भोलि फेरि उल्टिन पनि सक्छ।
राष्ट्रलाई आफ्नो भनिया छ। राष्ट्रको राष्ट्रिय स्वाधीनता जोगाउनको निमित्त एउटा नियम सर्वसम्मत रूपले पारित हुनुपर्छ, त्यो भनेको संविधान बन्नुपर्छ।
देशको अन्य क्षेत्रलाई जस्तै कलाकारिता क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूलाई पनि संविधान नबन्नुले पिरोलेको छ।
यो देश र जनताप्रति यहाँको नेताहरू र राजनैतिक पार्टीहरू इमान्दार हुन नसक्नु भएको बेइमानीको पराकाष्ठा हो। तपाईँ हेर्नुहोस्, यो 3 वर्षभित्रमा निरन्तर उहाँहरू के को लागि गइरहनु भने कुर्सीको लागि मात्रै झगडा गरिरहनु भएको छ। यो अवस्थामा यो मुलुकलाई पुर्याउने, यो दुर्घटनाको संघारमा पुर्याउने जिम्मेदारी राजनीतिज्ञहरूले लिनुपर्छ, राजनैतिक पार्टीहरूले लिनुपर्छ। अझ म भन्छु मूलत तीनटा पार्टीहरू, त्यसमा सबभन्दा बढी नेकपा माओवादीले, दोस्रो एमाले र तेस्रो नेपाली कांग्रेसले, उहाँहरूले जिम्मेदारी लिनुपर्छ।
जेठ 14 गते आउन केही दिन मात्र बाँकी हुँदासम्म पनि आफ्नो लाचारीपनालाई निरन्तरता दिन म्याद थप्ने कार्यमा मात्र लाग्नु र राज्य कोषको ढुकुटी अझ रित्याउने खेलमा लागेका सभासद र पार्टीहरूले कुर्सीका लागि वैचारिक मतभेदको अन्त्य गरे जस्तै संविधानका लागि पनि गर्नु जरुरी देखिन्छ। स्मरण रहोस्, संविधान सभाको पहिलो बैठक बसेदेखि अहिलेसम्म राज्यको कोषबाट 4 अर्ब रूपैयाँ तलब, भत्ता र सुविधामा खर्च भइसकेको छ। समयमै संविधान नबन्ने यो मुलुकले अझ अरू अप्ठ्यारा र कठिनाईहरू सामना गर्नुपर्ने निश्चित छ। सबैलाई चेतना भया।
यो welcome back. तपाईहरू हेर्दै हुनुहुन्छ ई म्याग। अबको पालि हामी तपाईहरूलाई लग्दैछौँ अर्को एउटा एल्बम रिलिजतर्फ। यो रहेको छ गायक सञ्जीव सिंह र the Frederick and the H2O नामक ब्यान्डको समारोह। गायक सञ्जीव सिंह फेरि फर्किनु भएको छ आफ्नो नयाँ एल्बमको साथमा। यो रहेको छ मुगलान। सञ्जीव सिंहको यो छैटौं एल्बमको रूपमा रहेको छ भने फेड्रिक एन्ड the H2O एउटा नयाँ ब्यान्ड हो जहाँ घात नामक एल्बम उहाँहरूले बाहिर निकालेका छन् र यो ब्यान्ड सिक्किमबाट आएको हो। सायद यसै कारण होला मिडिया एटेन्सन भने सञ्जीव सिंहको पोल्टोमा पर्न गएको छ। त्यसैले एकै स्थानमा दुई वा दुई भन्दा बढी एल्बम रिलिज गर्ने हो भने एकै स्तरका कलाकार भइदिए दुवै कलाकार अथवा गायक गायिकाहरूले समान ठाउँ पाउनेछन् भन्ने हामीलाई लागेको छ। लागौं यसै समारोहतर्फ।
गत हप्ता काठमाडौँको दरबार मार्ग स्थित I club डिस्कोथेकमा राइज म्युजिकद्वारा बजारमा ल्याइएको दुई एल्बम विमोचन गरियो। गायक सञ्जीव सिंहको मुगलान र फ्रेडरिक एन्ड the H2O को घात नामक एल्बमको विमोचन गायक नवीन के भट्टराई, राइज म्युजिकका निर्देशक विनोद सिंह, पत्रकार कृष्ण भट्टराई लगायत H2O ब्यान्डकै मेम्बरहरूद्वारा गरिएको हो। निर्धारित समयभन्दा केही घण्टा ढिलो शुरू भएको कार्यक्रममा फ्रेडरिक एन्ड the H2O ब्यान्डले एल्बममा रहेका गीतहरू प्रस्तुत गरे भने गायक सञ्जीव सिंहले पनि आफ्नो नयाँ तथा पुराना गीतहरूले माहौललाई संगीतमय बनाएका थिए। साउन्ड सिस्टम त्यति पर्फेक्ट नभएको कारणले गर्दा लाइभ पर्फर्मेन्सहरू फितलो र खल्लो सुनिएको थियो। रिलिज गरिएको मुगलान नामक एल्बम सञ्जीव सिंहको छैटौं एल्बम हो भने घात फ्रेडरिक एन्ड the H2O ब्यान्डको पहिलो एल्बम हो।
कार्यक्रममा सञ्जीव सिंहको मुगलान र फ्रेडरिक एन्ड the एस्ट्रो ब्यान्डको घात बोलको गीत पनि पर्फर्म गरिएको थियो। भर्खरै सांगीतिक क्षेत्रमा पाइला हालेको एस्ट्रो ब्यान्ड र स्थापित भइसकेका गायक सञ्जीव सिंहको एल्बम एकै थलोमा रिलिज गरिँदा लगभग पुरै मिडिया एटेन्सन सञ्जीव सिंहको पोल्टामा परेको थियो। त्यसैले दुई वा दुई भन्दा बढी एल्बम एकै थलोमा एकै साथ रिलिज गर्दा सकेसम्म एकै स्तरका कलाकारको भइदिए दुवै एल्बम एवं गायक गायिकालाई समान रूपले ठाउँ पाउने थिए कि भन्ने हामीलाई लागेको छ। एल्बम रिलिज गर्दा आगामी दिनहरूमा म्युजिक कम्पनीहरूले यस्ता कुरालाई ध्यानमा राखेर एल्बम विमोचन गरे कार्यक्रमहरू अझ बढी मर्यादित र सफल बन्ने थिए। साथसाथै तोकिएको समयमा नै कार्यक्रम सञ्चालन गरे पत्रकार एवं दर्शकहरूले पनि धेरै समय कुर्नमा खर्चिनु नपर्ने थियो। अन्त्यमा गायक सञ्जीव सिंह र फ्रेडरिक एन्ड the एस्ट्रो ब्यान्डलाई एल्बमको सफलताको शुभकामना।
आजको लागि यति नै। तपाईहरू पनि यस्तै किसिमका केही प्रोग्राम्सहरू अथवा इभेन्ट्सहरू अर्गनाइज गर्दै हुनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोला emags@imagechannels.com मा अथवा हामीलाई कल गर्न सक्नुहुनेछ 4006555 मा। यति भन्दै have a good day, bye bye.